आज गोकर्णेश्वरको मेला लागिरहेको छ। आज भाद्र कृष्ण औँसीको दिन, वर्षै साल यो मेला लाग्ने गर्छ। यो चाहिँ गोकर्ण भन्ने ठाउँमा लाग्छ। यसलाई गोकर्णे औँसीको रूपमा पनि चिनिन्छ। यहाँ बाक्लो भिडभाड देखिन्छ। अब म मन्दिरतर्फ तपाईँहरूलाई लिएर जान चाहन्छु। यो चाहिँ मन्दिर जाने बाटोमा यस्तो व्यापक भिडभाड छ। कुशे औँसी अर्थात् गोकर्ण मेला, बुबाको मुख हेर्ने दिन। बुबा जसको हुनुहुन्न उहाँहरूले आफ्नो बुबाको सम्झनामा श्राद्ध अथवा पितृतर्पण गर्ने परम्परा पनि रहेको छ। र यो गोकर्णको खोलाको वरिपरि आसपासमा चाहिँ आफ्नो बुबाको सम्झनामा यो श्राद्ध गर्ने, ब्राह्मणलाई सिधा दान गर्ने प्रचलन पनि छ र यहाँ बाक्लो भिडभाड छ। गोकर्णको मेलामा एकदमै व्यापक घुइँचो रहेको छ।
ठ्याक्कै यो फलामे पुलमै।
शिविरमा पर्खेर बसिरहनु भएको छ। कृपया तपाईँ जहाँ भए पनि यस खोतला शिविरमा सम्पर्क राख्नु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। भक्तपुर बागेश्वरीबाट मिठाराम लामिछाने थियो। तपाईँ जहाँ भए पनि तपाईँको भाइले खोतला शिविरमा पर्खेर बसिरहनु भएको छ। कृपया कालो कलरको ओप्पो मोबाइल कोही कसैले फेला पार्नुभएको छ भने यस खोतला शिविरमा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ओप्पो।
सरीपुरबाट पाल्नुभएका। तपाईँहरू पाल्नुभएको भिडभाडमा कहीँ कतै तपाईँहरूले।
श्रीराम चौधरीज्यू, तपाईँको आफन्तले खोतला शिविरमा पर्खेर बसिरहनु भएको छ। कृपया जहाँ भए पनि यस खोतला शिविरमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यस वर्षभित्र भएको पैसा चाहिँ पर्सको लागि राखेको भएको छ। धन्यवाद।
आज बचाउनका निम्ति राजाले स्वर्गीय पितालाई।